बादलहरू जमिनसँग कुरा गर्न झरेको ठाउँ, जहाँ आकाश नजिक महसुस हुन्छ र हावा पनि ध्यानमा बसे जस्तो शान्त हुन्छ। यो कुनै कल्पनाको संसार होइन, यो हो शैलुङ। दोलखाको काखमा फैलिएको करिब 100 भन्दा बढी थुम्काहरूको माला जस्तै सजिएको शैलुङ, जहाँ हरेक डाँडाले छुट्टै कथा बोकेको छ। कहिले बादलमाथि उभिएको अनुभव त कहिले घाँसे मैदानमा हराएको मन। यहाँ हिमालहरू बोल्छन्, गौरीशङ्कर, लाङटाङ, जुगल, तर शब्दले होइन। डाँडाहरू त मौन छन्, तर यिनको अनुभवको प्रतिध्वनि साह्रै चर्को छ। त्यसैले शैलुङ एउटा ठाउँ मात्रै होइन, यो एउटा अनुभव हो। यही अनुभूतितर्फ मेरो यात्रा सुरु भयो धुलीखेलबाट। त्यसपछि पाँचखाल, दोलालघाट, खाडीचौर, मुडे हुँदै म आइपुगेँ फस्कु दोलखा। फस्कु एक गाउँ जहाँ सहरको हतार छैन, तर जीवनको सम्पूर्ण स्वाद छ। परम्परागत नेपाली घर, माटोको गन्ध र आत्मनिर्भर जीवनको कथा बोकेको ठाउँ। मेहनतले फलाएको सपना, सुविधा पनि छ, तर प्रकृतिसँग मिलेर बाँच्ने सरल जीवन अझै जीवित छ। भोलिपल्ट बिहान घामले पहाड छोएसँगै म, मेरो साथी रूपक र सृजन भाइ, हामी तिनजना सैलुङतर्फ पैदल यात्रामा निस्क्यौँ। कुनै सवारी थिएन, किनकि शैलुङ हिँडेर नै बुझ्नुपर्छ। उकाली, ओह्राली, पसिनासँग मिसिएको हाँसो र प्रत्येक पाइला प्रकृतिसँग नजिकिँदै। सैलुङसम्मको यात्रा केवल गन्तव्यसम्म पुग्नु होइन, यो त आफैभित्र फर्किने बाटो हो। यो हो मेरो शैलुङ यात्रा।
So hello everyone, it's me Manish Karki and right now it's 7:51। अनि अब अहिले चाहिँ हामी दोलखा जान गइरहेछौँ। अनि त्यहाँ चाहिँ मेरो साथी रूपक शर्मा भन्ने छ क्या। अनि अहिले चाहिँ राइट now म धुलीखेलमा छु। अनि उसले चाहिँ अब घुम्न जाऊँ कि जाऊँ, घुम्न भन्दा नि उसको गाउँ हो, अनि आइज नि त म घुमाइदिन्छु भन्दै थियो। अनि ठिकै छ, अब उसले आइज, अस्तिदेखि हाम्रो धेरै अगाडिदेखि प्लान थियो क्या उसको गाउँ जाने। अनि अब बोलाएपछि अहिले टाइम पनि मिल्यो, आज फ्राइडे, अनि जाऊँ भनेर अब हामी अहिले जाँदा चाहिँ यता पाँचखाल अनि 0 किलोमिटर हुँदै त्यो उता मुडे हुँदै उतैबाट जाने अरे। अब ठिक छ, उतै गएर भेटौँला नि त। ल बाई। सो साथीहरू हल्का ढिलो चाहिँ भयो, तर ठिकै छ। अब ठ्याक्क हामी निस्किन आँटेको है। हामी भन्दा नि म आज सोलो छु। अनि अब बाइकको इन्जिन पनि तताइरह।
आजको यात्रामा म एक्लै सवार छु, धुलीखेलबाट अगाडि बढ्दै। यहाँको खावा रोड अलि रफ, अलि कच्चा, तर यात्रा जिउँदो बनाउने खालको। पाँचखाल नजिकिँदै जाँदा बाटो बिस्तारै सुध्रिन्छ, तर पाँचखाल पार गरेपछि बाटोमा कुहिरो छाउँछ, हावा चिसो हुन्छ र सँगसँगै सन्नाटा छाउँछ। क्यामेरा पनि कुहिरोले ढाकिन्छ। लाग्छ कि यात्राले आफ्नो रहस्य लुकाइरहेको छ र यही कुहिरो चिर्दै म आइपुग्छु दोलालघाट। नदीको किनारमा बसेको यो ठाउँ केवल बाटोको बिसाउनी होइन, यहाँ पानीसँगै स्वाद बग्छ, माछाका लागि प्रसिद्ध र यात्रुलाई थकान बिर्साउने एउटा चाखलाग्दो थलो। नदीको आवाज र केही क्षणको विश्राम, दोलालघाट, जहाँ यात्रा अलिकति रोकिन्छ तर अनुभूति झन गहिरिन्छ।
खाडीचौर आइपुगेँ। अब खाडीचौरबाट अगाडि गयो भने चाहिँ भैरवकुण्ड जाने बाटो, उता तातोपानी जाने बाटो। हामी चाहिँ यहाँबाट राइट लाग्छौँ। राइट लाग्यो भने चाहिँ चरीकोट दोलखा जाने बाटो हो। ठ्याक्क उयो बस निस्किरहेको छ नि, त्यहीँबाट राइट लाग्ने क्या।
म आइपुगेँ मुडे बजार। यो ठाउँ केवल बजार मात्रै होइन, बाटो छुट्टिने मोड पनि हो। यहाँबाट बायाँ मोड लिँदा बाटो जान्छ कालिन्चोकतर्फ र दायाँ मोड लिँदा यही बाटो अगाडि बढ्छ सैलुङतर्फ, शान्ति र खुला आकाशको खोजीमा। मुडे बजार आलुका लागि चिनिएको र स्थानीय स्वादको चिनारी छुर्पी। साधारण बजार, तर यात्राको कथा बदलिदिने एउटा महत्त्वपूर्ण मोड। मुडेबाट सैलुङतर्फ बढ्दै जाँदा बागमारा र देउरालीसम्म बाटो शान्त र सहज लाग्छ। दुवै छेउ उभिएका जङ्गलहरू मानौ यात्रालाई अँगालो हालिरहेका छन्। यहाँ न हर्नको हतार छ, न त सहरको कोलाहल छ, त केवल हावाका सुस्केरा र प्रकृतिसँग बग्ने एकान्त यात्रा।
मलाई कस्तो आउँदा आउँदै नोस्टाल्जिक फिलिङ भयो क्या। अब म निकेश स्वरूप अहिले भन्दा लगभग 2-3 वर्ष अगाडि सैलुङ गएको थियौँ, अनि फर्किँदाखेरि ढिलो भएको थियो, अनि गाडी कहीँबाट पनि पाइँदैन थियो क्या। कालापानीमा 8 कि 9 बजीसम्म गाडी राख्थ्यो, अनि त्यहाँ पछाडि लाग्दैन थियो। अनि यो बाटो हामी सब हिँड्दै गएको थियौँ क्या मुडेसम्म। मलाई एभ्रिथिङ याद आयो क्या, टर्निङदेखि लिएर यो यहाँ के थियो यहाँ बनाउँदै थियो बाटो बनाउनेवाला कत्रो ठाउँदेखि लिएर त्यो ढलानदेखि लिएर एभ्रिथिङ याद आइदिएर क्या, क्या नोस्टाल्जिक भइरहेको। सो हामी चाहिँ यताबाट हिँड्दै आएको थियौँ क्या, सर्टकट थियो, अनि यो चाहिँ रोडको बाटो थियो, यहाँबाट चाहिँ थोरै सर्टकट पर्थ्यो क्या। ल हामी चाहिँ यहाँ अब सैलुङ गाउँपालिका छिरिसक्यो। यहाँबाट राइट लाग्दा कि कतातिरबाट थियो, हामी चाहिँ उता अहिले त सैलुङ जाने होइन नि त। हामी चाहिँ पहिले एकचोटि सैलुङबाट आउँदा क्या यो बाटो आएको थियौँ क्या, अहिले पनि बन्दै रहेछ, हराएको थियौँ। अनि कालापानीबाट अलिकति तल झरेपछि हामी यहाँबाट छुट्टिँदो रहेछ कि यहाँबाट चाहिँ सिधा जाने बाटो रहेछ। अनि हामी चाहिँ यतै तलै आइदियौँ क्या, लास्टै रोडको बाटो परेको थियो, लास्ट लामो परेको थियो क्या। अहिले म जाने चाहिँ सिधा फक्सु अरू फाक्सु समथिङ के गाउँपालिका भन्छ। लाइक यहाँबाट अब अराउन्ड कति होला, 1 घन्टा जस्तो होला, ठिक छ, बिस्तारै जाने हो। So I'm on the way. अनि म चाहिँ चारछाप भन्ने ठाउँ कटेँ, यस्तो राम्रो हिमालयन रेन्ज खिलेको छ नि। आम्मा बाटो त गाह्रो पो रहेछ त यार, त्यो चायछाप भन्ने ठाउँ कटेपछि। आम्मा हेर त बाटै हो यो, फेरि फुटब्रेक पनि लागिरहेन क्या आज। त्यो चायछाप कटेपछि यस्तो गाह्रो रहेछ नि बाटो। आम्मा यो त बरु सजिलै छ यार, माथि त भिडियो पनि गर्न सकिएन। कम्प्लिट फुटब्रेक लाउँदा नि यस्तो छ यार, फुटब्रेकले मात्र थामेन, इन्जिन ब्रेकिङ पनि गर्दा पनि गइरहेछ यार। आम्मा
पानी परेर यो त कस्तो लाग्यो?
ल साथी हो, रूपक साथी लिन आइसकेछ मलाई आधी बाटोमा। कहाँ अरे?
हजुर, त्यो के हो ग्लास?
के होइन, ल जाउँ। ल मित्रजनहरू, फाइनल्ली हामी आइपुग्यो रूपकेको घर। ल बल्ल बल्ल आइपुग्यो यार, हल्का अलिअलि चाहिँ अफरोड रहेछ। यही बाइक लिएर म सन्दकपुर गएको थिएँ, स्ट्राइकर 125मा, अझ डबल लोड। एउटा जर्मन सेफर्ड रहेछ त, यहाँ रहेछ। चक्लेट दिन्छु, चक्लेट। ल फाइनल्ली आइपुग्यो है। नमस्कार।
हजुर दिदी।
ए नमस्कार आमा।
अनि देखियो, सजिलै आइयो।
अँ ठिकै थियो बाटो। ल एउटा ल रूपके घर पनि आइयो है।
ल आइपुगेस्।
आइपुगेँ, त खानु पऱ्यो नि त।
टल्ल खा।
ल ल भइहाल्यो त।
अलिकति राख्नु।
होइन, पुग्यो।
रूपकको घर एक घरभन्दा बढी सरल जीवनको सुन्दर उदाहरण। उनको बुवा नेपाली सेनाबाट अवकाश प्राप्त। 2072 सालको भूकम्पपछि यो घर फेरि ठडाइएको हो, तर परम्पराको आधार नहल्लाई नयाँ स्वरूपमा पनि पुरानो आत्मा यथावत राखिएको छ। घर छेउ सानो पोखरी बनाइएको छ, जहाँको पानी किवी खेतीको लागि प्रयोग हुन्छ। दोलखाको माटोमा किवी राम्रो फल्छ र यहाँ मेहनतले भविष्य रोपिएको छ। यहाँ गाई र बाख्राहरू छन्, आफ्नै खेतको अन्न छ र आफ्नै धान कुट्ने मिल पनि। आत्मनिर्भर जीवनतर्फको अर्को पाइला। र यो घर आँगनमा एउटा न्यानो स्वागत पनि छ। लुफी घरको पहरेदार मात्रै होइन, परिवारको सदस्य। ठुलो देखिनु होइन, सन्तुलनमा बाँच्नु नै यहाँको प्राथमिकता। सरल जीवन, गहिरो सन्तोष। रूपकको घरले यही कथा सुनाउँछ।
ल ठिक छ।
फस्कुबाट हाम्रो यात्रा सुरु भयो। म, रूपक र सृजन भाइ। कुनै हतार थिएन, किनकि शैलुङ टाढा थिएन, तर बाटो अनुभवले भरिएको थियो। करिब 3.5 घन्टाको पैदल यात्रा, जङ्गलभित्र हराउँदै, चिसो हावासँग सास फेर्दै। घाम नउदाएसम्म हावा कडा थियो, तर जब घामले डाँडा छोयो, उज्यालोले हाम्रो मुड पनि छोयो। चिसोमा मिसिएको न्यानोपनको अनुभूति। बाटोमा पानी भर्दै, थकान छोड्दै, हरेक पाइला सैलुङतर्फ नजिकिँदै। कालापानी आइपुग्दा समयले कति छिटो रूप फेरिएको देख्यौँ। छोटो अवधिमै थुप्रै घरहरू थपिएका रहेछन्, नयाँ होमस्टेहरू खुलेका छन्। पर्यटनले यो ठाउँलाई नयाँ पहिचान दिँदै रहेछ। तर परिवर्तन बीच पनि कालापानीको आत्मा उस्तै छ, शान्त, खुला र यात्रुलाई अँगाल्न तयार।
So guys, we are finally at सैलुङको great wall. कस्तो भइरहेछ रूपक? हामी कति 9 बजे हामी अहिलेसम्म हेर न पसिनाले 4-5 4 घन्टा हिँड्यो होला है, 4 घन्टा हिँडिसक्यो। अब यहाँबाट माथि छ, जाँदैछौँ हामी चाहिँ सर्टकट जाने भनेर। ल, so this one is the Great Wall of Sailung. अनि यो चाहिँ ग्रेट हिँडाइ अफ आवर्स जर्नी भयो आज चाहिँ। अब यहाँबाट 30-35 मिनटमा पुग्छौँ भन्ने आश छ। Let's see के हुन्छ। पसिनाले त हेर न धारा बगिसक्यो यार। ल ल साथी, हामी चाहिँ ठ्याक्क यो मिड पोइन्टमा भेट्यो। यहाँ यताबाट लेफ्ट लाग्दा चाहिँ गुफा जान मिल्छ, अनि यताबाट सिधै लाग्दा चाहिँ उता सैलुङै जान मिल्छ। अनि यताबाट माथि फेरि अर्को पनि बाटो छ, यो बाटोबाट चाहिँ के दर्शन गर्ने छ होइन। यहाँ माथि चाहिँ शिवदेवको त्रिशूल छ।
अन्त महादेवको त्रिशूलहरू, घन्टीहरू सम्झनामा।
नाइस। ल हर हर महादेव, बल्ल आइपुग्यो है साथी हो। यहाँ चाहिँ अब दर्शन गर्ने, खाजा खाने। अनि ऊ यहाँ माथि छ ऊ स्तूपा चाहिँ 1 2 3 4 5 6 7 8, आठवटा त्यो थुम्का चढेर ल ल ऊ यहाँबाट चाहिँ ठ्याक्क भ्यू टावर देखिरहेछ है। हामी चाहिँ यहाँ यो त्रिशूल भएको ठाउँमा आइयो, दर्शन गरियो। अनि यहाँबाट भ्यू चाहिँ फेरि यस्तो छ नि। ल 360 खुले हायर माउन्टेन त यता पनि देखाउनु मिल्थ्यो, यता रुख रहेछ।
हो, अब बन्द हुन्छ बिस्तारै। यहाँ चाहिँ देवीको मन्दिर रहेको छ होइन। यहाँबाट माथि त्यहाँसम्म चाहिँ सास रोकेर चाहिँ गयो भने आफ्ना धार्मिक आस्थाहरू पुरा हुने किंवदन्ती रहेको छ। त्यही अनुसार धेरै मानिसहरूले सक्छन्, तर हामीले चाहिँ सकेनौँ, ट्राई गऱ्यौँ।
ठिक छ।
शैलुङ डाँडामाथि फैलिएको खुला संसार, जहाँ आकाश नजिक लाग्छ र क्षितिज अन्त्यहीन देखिन्छ। आज शैलुङ हरियो छैन, घाँसहरू निन्द्रामै छन्, तर यही समय हिमाल हेर्नको लागि सबैभन्दा उपयुक्त हुन्छ। हावा सफा छ, बादल हलुका छन् र टाढासम्म गौरीशङ्कर, लाङटाङ, जुगल स्पष्ट देखिन्छन्। वर्षा लागेपछि शैलुङ फेरि रूप बदल्छ। डाँडाहरू हरिया हुन्छन्, खुला घाँसे मैदानमा जीवन फेरि पलाउँछ। यहाँ एउटा विश्वासको प्रतीक छ, भीमसेनको तरबार, ढुङ्गामा गाडिएको शक्ति, महाभारतकालीन कथासँग जोडिएको। आज पनि यस ठाउँमा उभिँदा इतिहासको गहिरो स्पन्दन महसुस हुन्छ। शैलुङ केवल दृश्य होइन, यो आस्थाको भूमि हो। यहाँ प्रार्थना शब्दमा होइन, मौनतामा हुन्छ, जहाँ हावा नै मन्त्र जस्तो लाग्छ र मन आफै शान्त हुन्छ।
आज हामी चाहिँ यो शैलुङ अर्थात् तामाङ भाषाबाट 100वटा डाँडा, लुङ भने डाँडा, त्यस स्थानमा आएका छौँ। एकदमै रमणीय ठाउँ छ। चारैपट्टि हिमालहरूको सुन्दर आकर्षक वातावरण देख्न सकिने। अहिले हरियोपना चाहिँ हटेको रहेछ, फुस्रोपना छ, तर एकदमै सुन्दर छ वातावरण जे होस्। धेरै भइरहेको।
ल साथी, अब शैलुङ पनि आइयो, घुमियो मजाले चट्ट हिमालको फेदमा। त यहाँ पकाड्न त, म खान्छु अर्को। हिमालको फेदमा अब तातो पानी घरबाट रूपकको मम्मीले हालिदिनु भएको थियो, धन्न हालिदिनु भएछ।
पक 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 ल।
म पकाउ यसमा टिमुर हालेर खाने आँट भएन, तर हुन्छ नि स्वाद त आउँछ नि पिरो पिरो खालको।
टिमुर हालेर त्यसमा नखाम होला हौ।
हामीले अघिल्लोचोटि आउँदा खाएको थियौँ नि।
तर सुप त भन्छ नि,
ल हामीले टिमुर पनि बोकेर ल्याएको छौँ, टिमुरको अचार, तर त्यो खाने आँट चाहिँ गरिएन, तातो पानी मात्र खाम लाग्यो।
मजा त आउँछ। तल भात।
तल भातमा हाल्नुपर्छ। र साथी यहाँ तल चाहिँ चरीकोट बजार देखिन्छ है, त्यो सेतो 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 डप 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 देखिन्छ नि त्यो हिमालको तल, त्यही हो अब।
त्यो माथिल्लो डाँडो कालिन्चोक, उ त्यो कालिन्चोक, ऊ त्यो त्यो हिमालभन्दा मुनिको
कुन डाँडो अरे? उयो माथिको डाँडो चाहिँ कालिन्चोक, हिमालभन्दा तलको उयो डाँडो चाहिँ कालिन्चोक अरे भाइले भनेअनुसार।
ऊ त्यो मैना पोखरी, ऊ त्यहाँ
कता मैना पोखरी? ए हल्का त देखिएछ नि।
त्यो मैना पोखरी।
सरर हावासँगै उडेर गयो यौवन, मुसुक्क हाँसी दुःखलाई अँगाल्नु नै हो जीवन। आत्तियो मेरो मन आधा रात बिउझेर, पुराना दिनहरू जिउन पाऊ एक फेर, बगिरहने खोला झैँ फर्किआउँदैन ती पल, मुसुक्क हाँसी दुःखलाई अँगाल्नु नै हो जीवन, अँगाल्नु नै हो जीवन।
शैलुङले आज हामीलाई दृश्य मात्रै दिएन, उसले शान्ति पनि दियो। हावाले थकान बगायो, पहाडहरूले मौनता सिकाए। जङ्गल र छोटा बाटाहरू हुँदै हामीलाई सुरक्षित ल्याइदिने सृजन भाइलाई धन्यवाद। यो यात्रा तपाईँको बाटो चिन्ने प्रतिभा बिना अधुरो हुन्थ्यो। आफ्नै घरको झैँ गरेर अँगालो हालेर हामीलाई स्वागत गर्ने रूपकका बुवा आमालाई मनैदेखि धन्यवाद। तपाईँहरूको सरलता यस यात्राको सबैभन्दा न्यानो सम्झना बन्यो। र यी शब्दहरूलाई स्वर दिने सुविधलाई धन्यवाद, जसले भावनालाई हावा जस्तै बग्न मद्दत गर्यो। र अन्तिममा प्रकृतिलाई धन्यवाद, किनकि यहाँ कम बोल्दा पनि धेरै महसुस गर्न सकिन्छ। यात्रा यहाँ सकिन्छ, तर शैलुङ मनभित्र अझै फैलिरहन्छ। धन्यवाद।